गाउँपालिका वडा नम्बर 5 नमुना सफा र स्वच्छ वडा घोषणा समारोह मिति 12 मङ्सिर 2082। आयोजक ज्वालामुखी गाउँपालिका 5 नम्बर वडा कार्यालय धुली मैदान धादिङ। साझेदारी संस्थाहरू अक्सफाम, फोकस नेपाल, शान्ति नेपाल, सामुदायिक रूपान्तरण समाज Nepal, wine to water Nepal, ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड, सहयोग ज्वालामुखी गाउँपालिका 7 भन्ज्याङ धादिङ, बागमती प्रदेश, नेपाल। धन्यवाद।
सम्पूर्ण व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत सहित न्यानो अभिवादन गर्न चाहन्छौँ। ज्वालामुखी गाउँपालिकाको मिसन 2082 सफा स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने स्लोगन सहित नारा सहित हामी यो पूर्ण सरसफाईको पहिलो चरण सफा तथा स्वच्छ घोषणाको चरणमा छौँ। खुला दिशा मुक्त पछाडिको सफा तथा स्वच्छ घोषणाको चरणमा ज्वालामुखी गाउँपालिकाको यो चौथो घोषणाको चरणमा आज हामी छौँ भने जिल्लामा हामी पाँचौं स्थानमा रहन सकेका छौँ।
हे आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा।
आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई स्वागत छ यो गाउँमा।
हे आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति।
आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति।
खानेपानी सरसफाई र स्वच्छताको क्षेत्रलाई अब्बल बनाउनको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिकामा ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई स्वच्छता व्यवस्थापन बोर्ड स्थापना गरेर सहयोग गर्नुहुने अक्सफाम नेपाल, फोकस नेपाल र सँगसँगै अहिले ज्वालामुखी पूर्ण सरसफाई परियोजना मार्फत हाम्रा सबै 7069 6079 घरधुरीलाई पूर्ण सरसफाई उन्मुख बनाउन र यो पूर्ण सरसफाईको दुई चरणमध्ये पहिलो चरणमा नमुना सफा र स्वच्छ गाउँ बनाउने अभियानमा यो गाउँपालिकाको मुख्य नारा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने नारालाई प्राप्तिको लागि ज्वालामुखी गाउँ सरकारको सामाजिक विकासको नीति कोखदेखि शोकसम्म ज्वालामुखी सरकारलाई पूर्ण बनाउन र सफा र स्वच्छ गाउँ बनाउने अभियानलाई पूर्ण बनाउन मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने नारालाई पूर्ण बनाउनको लागि ज्वालामुखी पूर्ण सरसफाई परियोजना सञ्चालन गर्ने सिटिएस नेपाल, त्यस्तै गरी विद्यालय खानेपानी सरसफाई स्वच्छतालाई मूल केन्द्रमा राखेर हाम्रो समुदाय र विद्यालय तहमा खानेपानी सरसफाई र स्वच्छताका महत्त्वपूर्ण अभ्यासहरू, व्यवहारहरू परिवर्तन गराएर हामीलाई नमुना सफा र स्वच्छ गाउँ बनाउन अहोरात्र खट्नुहुने वाइन टु वाटर, त्यस्तै गरी अन्य विकास साझेदार संस्थाहरू हामी माझ हुनुहुन्छ जसले विगतदेखि हामीलाई सहयोग गर्नुभयो। उहाँहरू सबैप्रति ज्वालामुखी गाउँपालिकाको तर्फबाट, ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई स्वच्छता व्यवस्थापन बोर्डको तर्फबाट र सिङ्गो स्वास्थ्य शाखाको तर्फबाट सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म अब एकदमै ढिला नगरिकन हामी अघि नै पनि हाम्रो आदरणीय सबिना म्यामले भनिसक्नुभयो, हामी 2082 चैतभित्र हाम्रा बाँकी रहेका 4वटा वडालाई घोषणा गर्ने हाम्रो तयारीका साथ हामी काम तीव्र बनाइरहेको सन्दर्भमा ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 लाई तोकेकै मितिमा मङ्सिरको 12 गते नै यो महत्त्वपूर्ण खेतीबारीको सिजन भए पनि यो समय नै उपयुक्त सिजन हो भनेर हाम्रा सामुदायिक स्वास्थ्य सहजकर्ता र सामुदायिक सहजकर्ता विशेष गरी देवी माया थापा र सन्तोषी साक्य, त्यस्तै गरी अहिले म्याक्स स्वास्थ्य परियोजनाका रचना अधिकारी र त्यस्तै गरी अहोरात्र हामीलाई खट्नुहुने जनप्रतिनिधिज्यूहरू, विशेष गरी वडाध्यक्षज्यू, वडा सदस्य दलबहादुर थापाज्यू, शुभराज गुरुङज्यू, त्यस्तै गरी गाउँ कार्यपालिकाका सदस्य इन्द्रकुमारी झ्यारीज्यू, मिनु सुनारज्यू, उहाँहरू अहोरात्र खट्नुभयो र यो लक्ष्य प्राप्तिको लागि उहाँहरूको महत्त्वपूर्ण योगदान रह्यो। त्यसको लागि म उहाँहरूप्रति पनि हार्दिक सम्मान गर्न चाहन्छु। र हाम्रो 1119 घर ज्वालामुखी वडा नम्बर 5 को 1119 घरलाई आज हामी 5वटा व्यवहार र 15वटा सूचकहरू पुरा गरेको आधारमा पूर्ण सरसफाई मार्गदर्शन 2073 अनुसार हामी नमुना सफा र स्वच्छ वडा घोषणा गर्दैछौँ। यो अभियानमा 14वटा टोल विकास संस्था मार्फत आफ्नो टोल विकास संस्थामा आबद्ध भएका घरधुरीहरूलाई यो अभियानको चरणसम्म ल्याइपुर्याउनको लागि अहोरात्र अनुगमन गर्ने र नपुगेका सूचकहरूलाई पुरा गर्न अहोरात्र खटिनुहुने तपाईँहरू 14वटै टोल विकासका आदरणीय टोल विकास समितिका अध्यक्षज्यूहरू ज्वालामुखी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण क्षण छ। यो अवसरमा सम्पूर्ण खरीवासीलाई हामी पुनः एकचोटि जोरदार तालीले, सबैले जोरदार ताली लगाइदिनु होला। सबैले सबैलाई आफैले आफैलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गरिदिनु हुन म अनुरोध गर्छु। र अब हामी घोषणाको क्षणमा भएको हुनाले कृपया बाजाको टोलीहरू यतापट्टि यो मञ्चको बायाँतिर आइदिनु होला। त्यस्तै गरी 14वटै टोल विकासका आदरणीय टोल विकास समितिका अध्यक्षज्यूहरू कुमालटारी सिमले टोल विकास समितिका भोजबहादुर सिमखडाज्यू कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी पचुवा डाँडा कालीमाटीको टोल विकास समितिका रूपस तामाङज्यू, त्यस्तै गरी धुसेनी टोल विकास समितिका अध्यक्ष रजनेश अधिकारीज्यू, त्यस्तै गरी कुडार थुम्का भेडाबारीका किस्ने तामाङज्यू, त्यस्तै गरी सुनछाया टोल विकास संस्थाका निराजन भण्डारीज्यू, त्यस्तै गरी त्रिपुरा छगर टोल विकास समितिका ज्ञानबहादुर अधिकारीज्यू, त्यस्तै गरी मनकामना टोल विकास संस्थाका अध्यक्ष विजय आलेज्यू, त्यस्तै गरी ढाँडागाउँ भालुखोला भट्टथुम्का टोल विकास संस्थाका भक्तबहादुर राणाज्यू, त्यस्तै गरी हटिया अम्बोटे भोगटे पानीका भेषबहादुर अधिकारीज्यू, त्यस्तै गरी अन्नपूर्ण टोल विकास संस्थाका प्रेमबहादुर अधिकारीज्यू, त्यस्तै गरी भद्वार माझगाउँ खाली गाउँका चन्द्रबहादुर आलेज्यू, त्यस्तै दुई घरे टोल सिमल सहराका टोपबहादुर आलेज्यू, जोबारी टोल विकास संस्थाका जितबहादुर गुरुङज्यू र समीडाँडा बाँसघरा टोल विकास संस्थाका विष्णु काप्रेज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। दुई घर टोल सिमल सहरा टोल विकास संस्थाका अध्यक्ष ओमबहादुर आलेज्यू, माफ गर्नुहोला अघि मैले टोपबहादुर भनेको छु, ओमबहादुर आलेज्यू कृपया अगाडि सबै आदरणीय टोल विकास समितिका अध्यक्षज्यूहरू कृपया यता अगाडि आइदिनु होला। प्रतिबद्धता गराइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि ज्वालामुखी खानेपानी सरसफाई स्वच्छता समन्वय समितिका आदरणीय संयोजक यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय एमनाथ दनैज्यूलाई म ड्यासबाट यहाँ तल आइदिन अनुरोध गर्छु। त्यस्तै गरी उपाध्यक्षज्यू, आदरणीय वडाध्यक्षज्यूहरू र ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु। हामीसँग एकदम समय छोटो भएको हुनाले हाम्रो अध्यक्षज्यूले यो यहाँको प्रतिबद्धता पढ्दै हजुरहरूलाई सोध्नुहुन्छ।
म केही कुराहरू यहाँहरूलाई सोध्छु, तपाईँहरूको आवाजसँग यो कार्यक्रम घोषणा गर्ने या नगर्ने भन्ने कुरा जोडिन्छ। म आदरणीय टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई साक्षी राखेर विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 का आदरणीय अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई साक्षी राखेर यो वडा स्वच्छ छ, सफा छ, नमुना वडा छ भनेर हामी घोषणा गर्न गइरहेका छौँ। यसका केही सूचाङ्कहरू छन्। यी सूचाङ्कको विषयमा चर्पीको प्यान र वरपर सरसफाइ गरेका छौँ। हामीले ब्रसहरू लगाउने, पानीहरू राख्ने गरेका छौँ। अध्यक्षज्यूहरू मात्रै बोल्नुभयो, आमाहरू बोल्नु भएको छैन, दाईहरू बोल्नु भएको छैन। एकचोटि फेरि सोधे, शौचालय सफा राखिएको छ? त्यस्तै बच्चाको दिशालाई चर्पीमा विसर्जन गर्ने गरेका छौँ। त्यस्तै चर्पी प्रयोग मैत्री भएको, गोपनीयता कायम भएको ढोका लगाएको शौचालय सबैको घरमा व्यवस्थित छ। त्यस्तै व्यक्तिगत सरसफाईतिर जान्छु। साबुन पानीले हात धुनै पर्ने जोखिमपूर्ण अवस्थाहरू थाहा भएको छ। अगाडि र पछाडिको सबै कुरा तपाईहरुलाई थाहा छ, कुन अवस्थामा हात धुनु पर्ने। अझ सुन्नेन आवाज छ है। त्यस्तै साबुन र पानी सहितको हात धुने स्थान भएको छ सबै घरमा। त्यस्तै महिनावारीको समयमा प्रयोग भएको सेनिटरी प्याड वा कपडाको उचित व्यवस्थापन गर्ने गरेका छौँ। दाईहरू होइन, आमाहरू दिदीहरू बोल्नु पर्यो। त्यस्तै सुरक्षित खानेपानी, पानी शुद्धिकरण गर्ने चार विधि उमाल्ने, फिल्टर, क्लोरिनेसन र सोडियम कुनै एक प्रयोग गरी पिउने गरेका छौँ। हामीले कुन विधि प्रयोग गरेका छौँ अहिले? फिल्टरको विधि प्रयोग गरेका छौँ। त्यस्तै शुद्धिकरण गरेको पानीको सुरक्षित भण्डारण गरेका छौँ, छोपेर राख्ने गरेका छौँ। हामीले हेऱ्यौँ भने त्यो देख्न सक्छौँ तपाईँहरूको घरमा। त्यस्तै सुरक्षित र स्वच्छ खाना छोपेर राख्ने गरेका छौँ। त्यस्तै भाँडा सुकाउने चाङको सुविधा भएको छ। त्यसै गरी भान्सा कोठा सफा राखेका छौँ, लिपपोत गरेका छौँ। अब घर तथा आँगनको सरसफाई, घर आँगन सफा देखिएको छ, लिपपोत गर्नुभएको छ। त्यस्तै कुहिने र नकुहिने फोहोर अलग अलग राख्नु भएको छ। अब त्यसो भए एकचोटि फेरि जोरदारले अहिले मैले जुन जुन सूचाङ्कहरू पढे त्यो गर्नुभएको छ भने, गरेका छौँ भनेर जोरदारले बोल्नु होला। त्यसो भने अब हामी वडा नम्बर 5 लाई यसलाई भविष्यमा समेत निरन्तरता दिने प्रतिबद्धताको साथ मिति 2082 मङ्सिर 12 गतेका दिन हामी यस वडालाई सफा र स्वच्छ वडा घोषणा गर्दछौँ। जोरदार ताली लगाउनु होला।
एउटा चाहिँ ठुलो मान्छे बनिसकेपछि त्यो बाबुआमा त्यति लगानी गरेको बाबुआमालाई छोराछोरीले बिर्सिनै गए भने हाम्रो समाज कस्तो होला? मैले यहीँनिर के जोड्न खोजेको भने म नलाङबाट रामपुर जान आउँदा फाली धारामा चाहिँ पानी खानलाई पालो पाइँदैन थियो। हाम्रा आमा दिदीबहिनीहरू गाग्री बोकेर त्यो फाली धारामा पानी भर्नलाई पानी बोक्न त्यति जानुहुन्थ्यो। हामीले पानी खानलाई पालो गर्नु पर्थ्यो। अहिले त्यो पानी हाम्रो घरमा फिल्टर गरेको पानी हाम्रो धारामा पनि हाम्रो चुलामा बिहान र बेलुका आयो। यो कसले गरेको, यहाँसम्म हामीले आइपुग्दा कसको लगानी भयो, कसले योगदान गरे भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ भने, हाम्रो युवा पुस्ताले बिर्स्यौँ भने हामी कहाँ पुग्छौँ? अब अर्को कुरा मैले एउटा मात्रै कुरा भन्छु। तपाईँहरूले यहाँ यो जम्मै हिमाल देख्नु भएको छ, सेतो हिमाल। यो हिमाल देख्नको लागि पनि पर्यटकहरू पोखरा कहाँ कहाँ जाने भन्छन्। अहिले हामी धुली मैदान, खरीको धुली मैदानबाट एकदम आकर्षक हिमाल देखिरहेको छौँ। यो प्राकृतिक चिज हो। यो प्राकृतिक चिजको टुप्पोमा भएको हिउँ पग्लेर त्यसको आयु बिस्तारै उचाइ घट्दै जान्छ। प्राकृतिक चिज त आफै बिस्तारै विनाश हुँदै जान्छ भने मानव निर्मित चिजहरू बिग्रिन्छन्, बाटोघाटो बिग्रिन्छ, त्यसको मेन्टेन्स गर्नु पर्यो। यहीँ अहिले यो चाहिँ लाउड स्पिकर बिग्रिन्छ, यसको मेन्टेन्स गर्नु पर्यो। कलाकारको भाँडा बिग्रिन्छ, त्यसको मेन्टेन्स गर्नु पर्यो। एकचोटि बनाइसकेपछि सधैँ रहिरहन्छ भन्ने कुरा होइन। अब अर्को कुरा, 14वटा टोल विकास संस्थाका 14 जना अध्यक्ष र अध्यक्षले नेतृत्व गरेको कार्य समितिका पदाधिकारीहरूलाई कति दुःख भयो होला भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। साथै महिला स्वयंसेविकाहरू मेरो घरमा मेरो फिल्टरमा पानी हाल भनेर म अर्को आउँदा मैले उसलाई गाली गर्छौँ। अहिले हामीले यो नानीले त पैसा खाएर आएको थियो भन्यो भने यहाँबाट जम्मैजना मान्छेले पैसा खाएर मार्कर पेन लिएर लेख्न आयो भनेर सबैले भनिदिन्छौँ हामीले। तर उसले पैसा पाएकै छैन, उसको कर्तव्य के हो, उसको पीडा चाहिँ उसलाई छ। तपाईँहरूले अर्काको घरमा यो सफा गराइ भनेर जाँदा त्यो टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई कति आपद कति पीडा भयो होला। तैपनि पनि त्यो पीडालाई पनि असर नगरिकन तपाईँहरूले मेरो वार्डलाई, मेरो गाउँलाई, मेरो घरलाई, मेरो छिमेकलाई सफा नमुना बनाउँछु भनेर तपाईँहरू कटिबद्ध भएर सिङ्गो ज्वालामुखीदेखि कलाकार समेतलाई यहाँ एक ठाउँमा जम्मा गराइदिन ठुलो मेहनत गर्नुभयो। यसको लागि हार्दिक आभार प्रकट गर्छु। साथै अन्नपूर्ण माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेको लघु नाटकलाई मेरो भनाइहरूलाई समाहित गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, धन्यवाद।
सबैजना नाचेर साथ दिनु होला है। सबैजना नाच्नुपर्छ है।
एउटा गोरु झालेमाले अर्को गोरु काले, एउटा गोरु झालेमाले अर्को गोरु काले। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनीहरूमा नमस्कार। म नवराज काप्री धादिङे भाले। यति भनेपछि बल्ल सुर आयो। ठिक छ नि, आज नाच्ने हो कि होइन? म घर हाल्ने डस्टबिन दिएको छन् कि छैनन्? अनि बुढीमा त्यहाँ चामल हालेर हुन्छ त, फोहोर हाल्नु पर्छ नि त डस्टबिन देशी। फोहोरको डस्टबिनमा चामल हाल्ने, अनि चाउचाउको खोल फाल्ने, अनि हालिहाल्यो भने पनि त्यहाँबाट झिकेर ल्याएर आगो बाल्ने। हेर्नु है, त्यसले कति असर गर्छ। त्यो भएर नेतालाई मात्रै धार्ने हात लाउनु सजिलो हो, आफूले गर्न पनि पर्छ पहिलो कुरो है त। सबैजना सरसफाइ रहनु होला, स्वच्छ पानी खानु होला भन्दै घुम्ती घुम्ती रोड गीत सुन्नुभएको थियो, त्यसमा चाहिँ म खलासी थिएँ। जाउँ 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 हेम्जा मिलन चक्लुमले काँडे नोरा नपुल डिम्बा पाइचर अम्बर कुसुम मालढुङ्गा बागलुङ कालिका हुँदै बागलुङ पञ्चकोट जाउँ भनेर सुन्नुभएको थियो। त्यो त उता उता पोखराबाट उताको ठाउँ, यहाँको भन्न पऱ्यो नि फेरि। जाउँ जाउँ खानी खोला नबिसे धार्के गल्छी बाहिर आधुमा गजुरी मले पटा भुङचुङ कालिदा धादिङ बेसी पाल्पा स्वयं भन्ज्याङ हुँदै सरर खरी जाउँ भन्दै यता आउनु पऱ्यो नि फेरि होइन। घुम्ती घुम्ती रोड भन्ने गीत छ, त्यो बजाइदिनुहोस्। त्यसको छोटो गाउँछु, त्यसपछि एउटा पाले दाई छोटो गाएर अनि म बिदा हुन्छु। दाइ दाइ ल नाच्न अगाडि आउनुहोस्, अगाडि आखै अगाडि खै बुढी आमाहरू, स्याबास आखै अगाडि बुढी आमाहरू, मेन बुढी आमाहरू उठ्नु पर्यो है। आखै आखै ल है यो खै नि त आखै आखै। खलासी भाइ आएन मजा, हिन्दी होइन नेपाली गीत बजा घुम्ती घुम्ती रोड। आएन मजा, हिन्दी होइन नेपाली गीत बजा घुम्ती घुम्ती रोड। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। खोइ बुढी आमाहरू नाच्नु भएको छैन, यतापट्टि बस्ने आमाहरू पनि उठ्नुहोस्, सबैजना उठ्नुहोस्, परेर लानु केही छैन बुढीमा। यता हाम्रो यमुना दाई, के हाम्रो यमुना दाईबाट म सुरु गर्छु। यता ल नाच्नलाई प्रमुख अतिथिज्यूबाट सुरु गर्छु। सबैजना कति राउन्ड नाच्नुहुन्छ धर्म दाई र मलाई थाहा नि। हाम्रो वडा अध्यक्षज्यूले झन् राम्रो नाच्नुहुन्छ, हेर्नुहोस् है। देवी बिट मेरै बाउको छु मैले खाएको, हामी भन्यो धन भएको मन भएको घुम्ती घुम्ती रोड। छु मैले खाएको, हामी भन्यो धन भएको मन भएको घुम्ती घुम्ती रोड। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। स्याबास, अलि अलि एकचोटि हजुरले नाचेको देखाएको छु मैले। आखै आखै मेरो कुरा सुन भाइ बहिनी हो, आज यहाँ छौँ भोलि कहाँ नाच्न र गाउन नि किन हो लजाउने, कोही नाच्ने कोही गाउने कोही ताली बजाउने। नाच्न र गाउन नि किन हो लजाउने, कोही नाच्ने कोही गाउने कोही ताली बजाउने। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। म भरे आउनेछु मायालु भेट्नलाई। चार खुट्टे खटिया तिन खुट्टे ओदान, नाचेर गाएर जाने भोजो बान। चार खुट्टे खटिया तिन खुट्टे ओदान, नाचेर गाएर जाने भोजो बान। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। म भरे आउनेछु मायालु भेट्न। भाइ बहिनी हो अब के गरिम, सोचे झैँ जोस भएन अझै नि खरीमा। भन भाइ बहिनी हो सम्झाउ के गरिम, सोचे झैँ भएको छैन अझै नि खरीमा। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। म भरे आउनेछु मायालु भेट्नलाई। स्याबास। यहाँ मोबाइल धर, क्यालकुलेटर धर है बहिनीको। भात पकाइ कुकरमा खानलाई थाल छैन, बाँचुन्जेल नाच्ने हो मरेसी बाल छैन। भात पाक्यो कुकरमा खानलाई थाल छैन, बाँचुन्जेल नाच्ने हो मरेसी बाल छैन। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। म भरे आउनेछु मायालु भेट्न। नाच है।
एक हामी केटाकेटी पहिरोभित्र स्कुल छ, चोरीलाई चलाउँदै दिन्छ, पढ्नु र लेख्नु मुस्किल छ।
हेर्नु छ स्कुल।
गीत बन्द, गीत बन्द, गीत बन्द, गीत बन्द। ए अहिले बन्द भइसकेको छ नि त्यसका बाजे, कस्तो रमाइलो। यो साँच्ची गीत कसले बन्द गरे? गीत कसले बन्द गरे? बा तपाईँले हो? हो? बुढो जेन्जी रहेछन्, बुढो जेन्जी। गीत कसले बन्द गरे? तपाईँले हो? तपाईँले हो दुर्गाजी? तपाईँले हो? तपाईँले हो? ठिक गर्नु भएछ। अरूले बन्द गरे भए नि म एक एक प्लेट मोमो खुवाएर पठाइदिन्थेँ। त्यस्तो मान्छे हो। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चो छैन भने यहाँ हस्पिटल छ, उपचार गरिहाल्नु। मलाई नि सन्चै छ, घरको भैँसीलाई नि सन्चै छ। भैँसीलाई सन्चो भएपछि रावला भइहाल्यो। तर अचम्मको कुरा चाहिँ बाख्रोलाई चाहिँ सन्चो छैन भने ग्यास्ट्रिक बाख्रोलाई। किन ग्यास्ट्रिक भयो भन्नु न? बाख्रोलाई बोकासँग डेटिङ गएछ, डेटिङ गएको बेला दुध चिया खाएछ, त्यही भएर दुध चियाले चाहिँ ग्यास्ट्रिक बढाउँछ। त्यही भएर बोकालाई ए बाख्रालाई चाहिँ सन्चो छैन, अरू सबैलाई सन्चै छ। अहिले यहाँ गीतले के भन्दै थियो नि, लेखका केटाकेटीलाई पढ्न गाह्रो छ अरे, मुस्किल छ अरे। लेखकोलाई मात्र मुस्किल छ कि यो सबै भाइ बहिनीलाई पढ्न मुस्किल छ नि? छैन। मान्छेभन्दा ठुल्ठुलो झोला बोक्नु परेछ, किताबको झोला मुस्किल छैन? यति महँगो छ पढाइ, यति महँगो छ है। पढाइको बिल, स्कुलको बिल, हस्पिटलको बिल, बिलै बिल तिर्दाखेरि बाबाआमा जिल परिसक्यो हामी। त्यही भएर पढ्न जसलाई पनि मुस्किलै मुस्किल छ। त्यही भएर चाहिँ अलिअलि चाहिँ म पनि पढ्छु। धेरै पढ्न चाहिँ पढे छैन क्या मलाई। किन थाहा छ? धेरै पढ्यो भने विदेश जाइन्छ कि के के चाहिए खाइन्छ, थोरै पढ्यो भने मन्त्री प्रधानमन्त्री जे पनि भइन्छ। फेरि मेरो लैलैमा लाएर थोरै पढ्ने चाहिँ होइन नि भाइ बहिनीहरू, धेरै धेरै पढ्नुपर्छ। हस्, आज म तपाईँहरूसँगै पढ्छु, हुन्छ? म तपाईँहरूसँगै पढेर अगाडि बढ्न चाहन्छु। बुढा हो, बुढा हो भने सबै बुढिया बुढिया छन् त। बुढिया भनेको बाजे ठुस्स हाँस्नुभयो, रिसाउनु भयो क्या हो? I love you, I love भन्नुहुन्छ, ठिक छ, खुसी, I love you. भरे बेलुका आमाले फेरि ढाडफुट्टी गर्ने हाल्नु होला नि फेरि यतातिर सल्क्यो भनेर। बुढा हो, आज सँगै पढेर अगाडि बढ्ने है त। ताराबाजी लै लै, ताराबाजी लै लै, मिलेन, मिल्दै मिलेन। के पढ्नु भयो तपाईँहरूले? अहिले पढाइ संशोधन भएर अर्को आइसकेको छ। ताराबाजी लै लै, ताराबाजी लै लै, मामाले ल्याए पल्सर, माइजूलाई भयो अल्सर, मामा गए हाँसेर, माइजूलाई लगे टाँसेर। आफ्नै बुढी हो, टाँसेर लिएर गयो नि के मतलब होइन? माइजूलाई लगे टाँसेर, काफल गेडी खाँदिन, हिँडेर स्कुल जाँदिन। मामा भन्छन् जाऊ जाऊ, माइजू भन्छन् यत्रो खाऊ। आएछ यत्रो होइन, आएछ कस्तो मुखा हान्न पाइने छ नि। हेर्नुहोस् न, म चाहिँ है पहिल्यैदेखिबाट मामा र बसेर पढेर हुर्केर अगाडि बढे मान्छे है। मेरो मामा र माइजू चाहिँ एकदमै कुरा कहिल्यै नमिल्ने, हरेक कुरामा छ्या, जे कुरामा नि छ्या, एउटै कुरा कहिल्यै नहुने, जहिल्यै दुईटा कुरा। म चाहिँ मामा र बस्दाखेरि है, सानो सानोमा चाहिँ मामा र बसेर पढ्दाखेरि जहिले पनि अनि भात खाने बेला नि मोबाइल हेरेर खानुपर्ने बानी मेरो है। अनि माइजू आएर यो मुख च्यात्ने बेला के आँखा च्यातेर हेर भनेर मामाले माइजूले मलाई कराउनु भयो। त्यही बेला मामा आएर मुख च्याते नि आँखा च्याते नि तेरो केही च्याते छैन त भनेर मामा र माइजूको त्यहाँ छ्या, त्यहीँ छ्या। फेरि मेरो मामाको चाहिँ गोप्य कुरा के छ भने नि, महिनामा एकचोटि नुहाउने फोरी बुढा, महिनामा एकचोटि। हेर्नुहोस् त कति फोरी, म त 29 दिन भयो कि कहिले नौ कहिले नौ भनेर छटपटी नै हुन्छ भने मलाई त। म त 29 दिनै नुहाउँछु, तपाईँहरू कति 30 दिनमा नुहाउनुहुन्छ हो? जाडोमा विचार गर्नु होला है। अनि मामा र माइजूको जहिले पनि कुरा नमिले, जहिले पनि दुईटा कुरा हुने, जहिले पनि छ्याट्या पर्या भएर उहाँहरूको सम्बन्धै फ्या भयो क्या। त्यही भएर सम्बन्ध टिक्नको लागि जहिले नि एउटै कुरा हुनुपर्छ, हो कि होइन?
सबैको एउटै कुरा हुनुपर्छ, त्यही भएपछि चाहिँ सम्बन्ध अगाडि बढ्छ। त्यही भएर लेखे तिमीलाई प्रेम पत्र, खोइ त वा खोइ त वा बा बाले वा भने त्यही बोका नभन्नु। लेखे तिमीलाई प्रेम पत्र लेखिन तिथि मिति, लेखे तिमीलाई प्रेम पत्र लेखिन तिथि मिति, म तिमीलाई माया गर्छु हृदयदेखि, तिमी मलाई माया गर नगर यत्रै सिकी। मेरो कर्तव्य बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिन, त्यो पनि नबुझ्नेलाई बटारेको अब भनिन। अब हजुरहरू पनि पढ्न आउनुभयो होला है, बिस्तारै पढ्ने, अब पढ्न त उयो हो। नेपालीको सर उहाँ श्राद्ध भएर उता श्राद्ध गर्न जानुभएको अरे है, गणितको सर बोकाले बाख्रा खोजेर, अच्छा बाख्राले बोका खोजेर उता जानुभएको अरे। दुर्गा मिसको आज 3 दिन आउने कुरै भएन। राधिका मिसको उहाँ छोराको बोर्डिङमा प्यारेन्ट्स डे उतै जानुभएको छ, आउने कुरै भएन। त्यही भएर आज पढ्ने होइन, रमाइलो गरेर अगाडि बढ्ने हस्। त्यही उपलक्ष्यमा म एउटा मुक्तक भन्छु, हुन्छ? उडेको चरी झरेको प्वाख, उडेको चरी झरेको प्वाख, झरेको चरी उडेको प्वाख, उडेको चरी झरेको प्वाख, झरेको चरी उडेको प्वाख, हेरी उता बहिनी बहिनी क्या च्वाक। अच्छा च्वाक भनेको यतापट्टिको दाइले आँखाले घुरेर पो हेर्नुभयो, गर्लफ्रेन्ड परेछ क्या हो? ए होइन, फिर्ता लिन चाहन्छु, सरी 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 भनिसक्यो त के ठुस्स पऱ्यो त बहन्न। यसलाई चाहिँ उडेको चरी झरेको प्वाख, झरेको चरी उडेको प्वाख, यो धादिङ ज्वालामुखीका सबैजना के विधि च्वाक। I love you. अब म चाहिँ है एउटा सानो गीत गाएर अगाडि बढ्न चाहन्छु। मलाई गीत कविता सबै आउँछ, एउटा कथा सबैलाई थाहा छ छैन भाइ बहिनी भएर म भनिहाल्छु है त। कथा सबैलाई थाहा छ छैन? दाइ के रन्थानिरहनु भएको के बढी लाग्यो क्या बुढालाई? दादा दादा हजुर आसन ग्रहण गर्नु होला। एउटा कथा है त, तपाईँहरू कतिलाई थाहा छ है त? म आइक्यू टेस्ट गर्छु है त। एकादेशमा भूत थियो अरे, भूतले सधैँ मुत्थ्यो अरे, सबै थाहा रहेछ। अब म कथा भनिनँ, म एकैचोटि गीत गाउँछु है त। भाकलको गीत गाउनु त दाइ दिदीहरू सबैजना हुनुहुन्छ है, उहाँहरूको अगाडि त म त नतमस्तक, मलाई साइड हाने जस्तो देख्छ नि त उहाँले त, ए आँखा नै त्यस्तो रहेछ नि त, मलाई साइड हाने यस्तो गरेर हेरेर चाहिँ म त आँखा त्यस्तो रहेछ। ठिक छ दिदीहरू सबै दाईहरू सबैलाई I love you है। पछाडिपट्टि पर्नुभयो, अब यतापट्टि बोल्दा यता पछाडि, यतापट्टि बोल्दा यता पछाडि, अब यसो यसरी बोले मात्र ल हुन्छ। यहाँ कापी किताब सबै एउटा भाइको माया थियो, झोलो हिँड्ने भयो। यसलाई एक ठाउँमा राखिहाल्छु है, म धेरै बेर टाइम लाउनु मिल्दैन, सबैजनाको प्रस्तुति छ। अब म गीत गाउँछु है। भाकल गर्दै हिँडे, ढोक्दै ढोक्दै हिँडे, देवी देउता थान थानमा, यसपालि नि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा। म त खतरा गीत गाउँछु नि, मेरो गीत चाहिँ निन्द्रा नलागेर सुन्नुभयो भने ठ्याक्कै निदाउँछन् है, त्यस्तो खालको गीत छ।
बटारे, ए बटारे, होइन यो अवतारी कहाँ हुन्थ्यो? घरमा भैँसी बाख्रा जम्मै भोकाइसके, प्याप्या र म्याप्या गरिरहेछन्। यो गफाडी चाहिँ कहाँ गएर गफ दिन गयो होला त? यसलाई त म कसरी सम्हालु हँ?
ल्याउन नि मेरो साउ आउनुभयो यहाँ आहा भन्यो भने मलाई आहा होइन भन्नु होला है, मलाई म अहिले मार्नु म लुक्छु, नभनिदिनु है कसैले नि, धर धर्म मलाई नभन्नु, म लुक्छु।
ए अवतारी, यो अवतारीलाई मैले आख्या म कहाँ आइपुगेँ? ल के विधि मान्छे हुन् के? म चाहिँ खासमा त्यो मेरो घरमा काम गर्ने केटो बटारे भन्नेलाई खोज्न आएको। कता कता कस्तो ऊ किन बाटो भएको थियो? किन बाटो भएको? कहाँ म त्यसलाई खोज्न आइरहेको छु। कम्ता दुःख दिएको छैन त्यो केटोले। घरमा काम गर्न राखेको केटो न त्यसले भैँसी हेर्छ, न बाख्रा हेर्छ, न गोरु हेर्छ। मान्छे गोरु छ कहाँबाट हेर्छ त नि? अब त्यो बाख्राले पनि त्यो बोको खोजेको 4 दिन भइसक्यो। ए बाबु लिएर जान त्यहाँ भनेको त्यो पनि छैन, यसो गर पनि छैन, उसो गर पनि छैन। म त हैरानै पारिसक्यो। ए काका, त्यो बटारे भन्नेलाई यता कतै देख्नुभयो?
ए अस्ति मैले कहाँ हो
पल्लोपट्टि पाखा देखेको थिएँ। अच्छा, कस्तो पल्लो पाखामा देखेको छु भनेर अनि देखेको मान्छे चुप्लाएर बस्ने हो नि त, फ्याट्ट भन्ने हो त अनि। ल ठिकै छ, यो दाइ पनि लास्टै कडाएर छन्। ए नानी, त्यो बटारे भन्नेले यता कतै देख्यौ? ल देखेकै रहन्छ उसले फेरि। तपाईँले देख्यो होला, बटारेले देख्नुभयो? छैन छैन, यो एकदमै चलाक छ यो डाका, यो फटा, यो चोर, यसलाई म आज छोड्दिनँ, यसलाई भेट्नु मात्रै। मलाई बटारेले मात्रै दुःख दिएको छैन क्या, हेर्नु न। अब यो ग्यास्ट्रिक क्या ग्यास्ट्रिक, अब नेपालीको है ग्यास्ट्रिक खायो भुँडी ढुस्स हुन्छ, कहिले माथिबाट कहिले ऊ तलबाट।
गनायो
कसले करायो फेरि? कतै करायो? कसले भने करायो?
गनायो।
कराउनु होइन है, कराउनु हुन्न, कराउनु हुन्न। त्यो बटारे भन्ने डाकालाई मैले भेट्नु न मात्रै। के हो बटारे? बटारे बोल्दै जन्तु बोल, बोल्दा पनि बोल्दैन होइन। के हो यो मूर्ति जस्तो छ, के भयो यसलाई? लौ होइन, यो केटालाई के भयो? हुन त बुढापाकाले भन्ने गर्थे, पृथ्वीमा एउटै अनुहार गरेको 7जना अनुहार मिल्छ है भनेर भन्थे, ठ्याक्कै त्यो होला जस्तो। मेरै बटारे भए त बोल्नु पर्ने अन्त ठिकै छ। ए ल अच्छा चल्दो पो त 70 फटाफट। हामीहरूले नेपाली बुझ्दैन कि यसलाई म चाइनिजमा दिन्छु, छिङ छाङ छुङ छिङलाई चुङलाई चङ। ए भाषा बुझेन यसले यार, फेरि भाषा बुझेन। कति राम्रो, कति राम्रो। छिङ छाङ चुङला चुङला स्टप। ल्यायो भने त इङ्ग्लिस बुझ्यो नि त, ठ्याक्कै इङ्ग्लिस बुझ्यो, किनभने इन्टरनेसनल भाषा हो नि त, त्यही भएर ठ्याक्क बुझ्यो। यतिको राम्रो शालिग चाहिँ कालीगढले बनाएको, यसलाई चाहिँ घरैमै लगेर राख्न पर्यो यसलाई। झन्डै भाँचिया बर्बाद हुने। यतिको राम्रो शालिग स्ट्याचु अहिलेका युट्युबरले भेट्यो भने यो शालिग भाइरल, पक्कै भाइरल हुन्छ। ओ भाइ किन हान्नु लात? लातले किन हान्यो भने भाइ? धेरै भाले फेरि पालो नसक्ने गरी फुटाउँछु नि म तपाईँ। लातले नहान्नु। अब यो भाइ हो, यो दाइले लातले हान्नु भयो अरे। सरी है दाइ, एकछिन बोल्न। कसले हाने लातले? कसले हाने मलाई? अहिलेसम्म मलाई जन्माएर यत्रो भयो, मेरो बाउले त लात्ताले हाने छैनन्, तपाईँले लात्ताले हान्नु? यो अलि मजा आएन है, मजा आएन। अबदेखि लात्ताले नहान्नु। अब भूत कहाँबाट आयो यो?
तेरो बाउ आयो।
अच्छा, कसले तेरो बाउ भन्नु मलाई फेरि?
मैले भने तेरो बाउ, तेरो बाउले भने, तेरो बाउले भने,
कसले भने तेरो बाउ? बाले भने तेरो बाउ नभन्नु है, हेर्नु मलाई एकदमै रिस उठ्छ।
तेरो बाउले भने, तेरो बाउलाई भनी त
तेरो बाउ चाहिँ नभन्नु है, कसले जति गाली गरे नि गर्नु, तर मेरो बाउको नाम लिएर गाली नगर्नु है। ल
तेरो बाउ गाली गरी
अच्छा,
तेरो बाउ बोलिरहेको सुन्नुहोस्,
ए खाना काल होइन भाते त यहाँ किन भुकिरहेको छ अघिदेखि?
तेरो बाउ खान आएको
बाबु तैँले औषधि खाइस्?
के खाएँ तेरो बाउ, तेरो बाउ दुईटा खाएँ,
कतिवटा खाइस्? हेर्नु, औषधि खानुपर्ने एउटा हो, दुईटा खाएर मरेछ। जहिले दुईटा औषधि खाँदिन ऊ यस्तै हो, तेरो बाबु तेरो बाबु भनेर मलाई हैरान बनाउँछ।
तेरो बाउ,
ए चुप्लान बाबु
तेरो बाउ,
नभन्न बाबु, सुन्न सुन्न, ए मेरो बाबु, ए मेरो बटारे, ए मेरो कान्छा, ए मेरो पुकुले, ए मेरो छोरो।
तेरो बाउ छोरो, तेरो छोरो तेरो बाउ।
बाबु त कतिको
त्यसरी गाली नगर्नु न, म अगाडि बढ्न चाहन्छु।
किन यत्रो बढी छ अगाडि, यस्तो तालले अगाडि बढ्न सकिन्छ? यसरी अगाडि बढ्न सकिन्छ? त्यहाँ घरमा भैँसीलाई कुँडो दिस्
कुनो के
खायो त,
खाएन,
अनि कसले खायो त?
मैले खाइदिएँ।
ए भगवान, त्यो भैँसीलाई बनाएको कुँडो तैँले खाने होइन नि त।
अनि अब भैँसीले खेर फाल्यो, अनि खेर फालेको कुरो सबै खानुपर्छ, खेर फाल्न हुँदैन भने होइन तपाईँले। त्यो भैँसीले खेर फालेको कुरो चाहिँ मैले ल्याप ल्याप चाटेर खाइदिएँ।
फुक्क खानाकाल मैले त त्यो भैँसीले खान राखेको कुँडो तैँले खान हुँदैन, मान्छेले खाने अन्न चाहिँ खानुपर्छ, अन्नले सराप्यो भने हामीलाई सराप लाग्छ, त्यो गर्नुहुन्न भनेको तँलाई मैले के भैँसीलाई पकाएर राखेको कुरो खा भने हो? अनि भैँसीलाई पकाएको कुरो तैँले खाइदिएपछि बेलुका भैँसीले दुध दिन्छ?
दुध दिँदैन, मुत दिन्छ।
के दिन्छ? अब गाईको मुत भए यसो चोख्याउन हुन्थ्यो, काम लाग्थ्यो, भैँसीको मुत के काम?
बेकाम। अब यसो गरौँ नि त, भैँसीको कुरे मैले खाएँ है, बेलुका मलाई दिनु, मलाई दुध दिनु, म दुध दिन्छु।
बोकाले दाइँ हुने भए गोरुको के काम? ए बटारे सुन त, त यहाँ घरमा काम गर्न छोडेर सबै काम कुरो सबै लथालिङ्ग बनाएर यहाँ चाहिँ काम गर्न के गर्न आएको त?
हजुर।
यहाँ किन रविता देखाउन आएको यहाँ?
अब किन आएको रे हेर्नु न, मङ्सिर महिना थाहा छैन, मङ्सिर महिना आएको छ, यसो बिहे गर्ने बेला भयो त्यही भएर
हेर्न यहाँ त टाटा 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 गरेको। ए मैले बुझेँ, भनेपछि त यहाँ केटी हेर्न आएको, अनि के हेर्न आएको?
होइन। केटीले चाहिँ मलाई हेर्छन् कि भनेर आएको। यस यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, मलाई हेर्छन् कि भनेर आएको।
हेर्छ तँलाई अगाडिबाट पछाडिबाट कतै पनि हेर्दिनन्, जताबाट हेरे नि त कुहिएको फर्सी जस्तै देख्ने बाबु।
Same to you.
Thank you, त्यही हो भन्ने सरी।
अनि
त तैँले त्यो केटी पटाउनु सक्दैनस् बाबु, कसैले पनि तँलाई हेर्दैन। हेर्ने भनेको चाहिँ तेरो दाजुलाई हो। हेर त ट्याक्क ल हेर है, जुत्ता ट्याक्क लाछ टिडिक्क है, हेर्न यहाँ हल्लाको हेर त बाबु, टिडिक्क, माइलो कट्टु माइलो कट्टु, रातो सर्ट, यी यस्तो टक्क गोजी नै गोजी भएको जाकेट, चस्मा टक्क कपाल बाँधेको, यस्तो दाजुलाई हेर्न छोडेर तँलाई हेर्छ नि, तलदेखि माथिसम्म स्याहारेर हेर्दा नमिल्या केही छ?
ए ठिक छ, ठिक छ, ठिक छ, छिटो भन्नु न। नमिल्यो भने त्यही हो थोपडा,
कपडा
कपडा होइन थोपडा,
कपडा ठिकै छ त, अनि म बिहेमा आयो र।
थोपडा छैन क्या, अनुहार कुचिया देख्छ यस्तो कसले हेर्छ यस्तो मान्छेलाई?
चुप, त धेरै बोल्न थालिस् है, तँलाई मैले एकैचोटि पक्लकै हानेर पोखरा पुर्याइदिन्छु फेरि।
अलि बिस्तारै हान्नु न, मेरो मलखुमा काम छ,
ए मैले तैँले भन्ने बित्तिकै पक्लक्कै हानेर मलेखुमा झारिदिनु पर्ने, तैँले फेरि एकछिनमा मलाई टुक्क हान्दिन, मलाई त्यहाँ भन्ज्याङसम्म पुर्याइदिनु भन्लास्, अनि एकछिनपछि दादा अलिकति कसेरै दिनु न म काठमाडौँ जान चाहन्छु भन्लास्, अनि मैले काठमाडौँ पुर्याइदिने। अलि एकछिनपछि त होइन दादा मलाई त अमेरिकै जानु मन लाग्यो, एकचोटि अलिक कसेर चर्काएरै दिनु त म अमेरिका पुग्छु कि भन्लास्। तेरो म के कामदार हो, ठेकदार हो? तैँले मर्न खोजेको, तैँले कहाँ लगाएको?
त्यसरी नरिसाउनु न, म अगाडि बढ्न चाहन्छु।
किन? यस बढी अगाडि यस्तो ताल्यो।
मलाई त एक्कासी मर्न मन लाग्यो,
ए भगवान किन फेरि?
बाँचे पनि तपाईँ यस्तो अवतारीको अनुहार हेरेर बस्नुपर्ने हो, बरु मऱ्यो आनन्दै।
ए भगवान मरेपछि कसको अनुहार हेर्छस् त बाबु?
मरेपछि त माथि स्वर्गका चौक चौक ब्युटी ब्युटी अप्सराहरूको अनुहार हेरेर बस्छु।
मान्छे हेर्दा चमेरोले पनि नहेर्ने खालको अनुहार छ, हेर्छन् तँलाई अप्सराहरूले।
त्यसरी गाली नगर्नु न, म अगाडि बढ्न चाहन्छु।
किन? यस अगाडि बढिस्। तेरो यो करतुतले त नि, तेरो त्यो यो अवतारी छ नि अवतारी, त अहिले एकदमै कामचोर भएको छ है केटा। काम साम केही नगर्ने, काम गर्न ठगेर ऊ यसरी बरालेर हिँड्ने, चोक चोकमा गएर गफ दिएर बस्ने, यस्तै चाल हो भने त केटा अब मेरो घरबाट तँलाई निकालिदिन्छु म।
भयो, मलाई निकाल्नै सक्नुहुन्न, म त जेन्जी लगाइदिन्छु, जेन्जी। आयो भालेले भनेको थियो नि, म त्यस्तै जेन्जी लगाइदिन्छु, भाले जेन्जी लगाइदिन्छु।
ए म जेन्जीसँग डराउँछु भन्ठाने? तिमल सिन्हाको छोरा हुँ म, जन सिन्हासँग त डराउँदिनँ
त्यो जोन सेना भनेको को हो?
है। सोधेको अब तिमल सिन्हाको आफ्नै शाक्य दाजुभाइ जन सिन्हा, जन सिन्हा तिमल सिन्हा, तिमल सिन्हा जन सिन्हा, हेर त र्याङको ठ्याङ मिलेको। हाम्रो त फेरि 13 दिने दाजुभाइ हो क्या, बेवारी त चल्दैन।
ओहो, बेबारी भनेपछि त मलाई एक्कासी बिहे गर्न मन लाग्यो, लौ न के गर्ने होला।
ए खप्परे, ए औतारी, तँलाई कहिले एक्कासी बिहे गर्न मन लाग्छ, कहिले एक्कासी मर्न मन लाग्छ, है तैँले खोज्या कि?
हजुर हजुर, मैले बुढी खोजेँ।
ए भनेपछि तँलाई कस्तो खालको बुढी खोज्या त, कस्तो खालको केटी खोज्या ल भन्न त?
मैले कस्तो खालको भने नि, मैले एकदमै अनुभवी केटी, मैले केही दुखै नगरिकन बसी बसी खान मिल्ने केटी भयो भने म आजै बिहे गरेर यहीँबाट लान्छु।
अनुभवी।
ल
ए भनेपछि अनुभवी, अनि अर्को केही पनि दुःख नगरिकन बसी बसी खान मिल्ने खालको केटी।
खाने केटी मलाई छिटो बुझाइदिइहाल्नु त, यहाँ ढिलो भइसक्यो, छिटो बुझाइदिनुहोस्, छिटो सोचेर भन्नु न।
कस्तो गाह्रो पर्यो बाबु। एकैछिन बाबु म सोध्छु पऱ्यो एकछिन न, कति कराएको यहाँ आइसकेको थियो, फेरि बिचरा फ्याट्ट बोल्दै गई त गो। एकछिन सोध्नु।
ए भन्नु नि त, सोचेर सोद्धाखेरि आफूलाई सोध्ने होला, मलाई के सोध्यो त्यो छिप्पड बोकोले।
केटी आयो, केटी दिमागमा आयो, एकछिन पख्नु त।
केटी आयो, को केटी भन्नु न, भनिहाल्नु न।
म बिजी छु क्या अहिले, एकछिनमा भन्छु कि एकछिन
हेत्तेरिका भन्नु न भने छिटो भन्नु भन्ने भने परिस्थिति नै भन्नु पर्ने छिटो हो क्या।
नुवाकोटे साइलाको बुढी।
साइलाको बुढी, अर्काको बुढी बिहे गर्छु, सेकेन्ड ह्यान्ड केटी बिहे गर्छु, हेप्ने मलाई चाहिँ हेप्ने सेकेन्ड ह्यान्ड केटी बिहे गर्छु
ए मेरो भाइ नरिस न, तातो रिस नगर के बाबु, यसरी नरिस न, मिलाउँदैछु कुरो मिलाउँदैछु, ड्याङ्का ठ्याङ मिला मिला लाग्यो त्यो बेकारमा एक्कासी तातो रिस गरेर छोड्यो नि त।
भन्नु नि त। छोडे पनि अर्काको बुढी त हो नि त्यो, कसरी बिहे गर्छु त म?
अब जसरी अरूले गर्छन् त्यसै गरी बिहे गर्ने नि मुला।
अनि अर्काको बुढी त कसरी बिहे गर्ने? मलाई कहाँ फाइदै छैन, कसरी बिहे गर्ने त?
तँलाई फाइदा छ नि त, फाइदै फाइदा छ बाबु, तँलाई फाइदै फाइदा छ।
के फाइदा छ भन्नु, के के फाइदा छ भन्नु त?
ल सुन, तैँले के भने, के भने तैँले के भने अनुभव।
मलाई अनुभवी र दुःख गर्नु पर्ने, छिटो भन्नु न।
ल अब उसँग बिहे गरेको अनुभव छ, घर परिवार चलाएको अनुभव पनि छ, चार चारवटा बच्चा पाएको पनि अनुभव छ।
हजुर हजुर,
हेर त, तैँले जन्माउनु पनि परेन, हुर्काउनु पनि परेन, पढाउनु पनि परेन, बढाउनु पनि परेन, सिधै ती बच्चाहरू चारैजनाले ब्याचलर पास गरिसक्यो।
ए हजुर। ओहो, त्यसो भए त म त्यही केटी बिहे गरेर अगाडि बढ्न चाहन्छु।
हेर न पिता बोलेको फेरि अहिले जागिर खाना भनेर दरखास्त दिएर पुरै नाम निकालेर रेडी भइसक्यो। अब एक दुई महिनापछि,
मैले बुझेँ क्या, म त्यही केटी बिहे गर्छु।
एक दुई त्यो यता सुन, यता सुन, एक दुई महिनापछि ठ्याक्क जागिर खान्छ।
त्यसलाई
त चाहिँ ट्याक्क घरमा बस्ने यसरी है, दाहिने दाहिने खुट्टा यसरी ट्याक्क
मैले बुझेँ त्यो केटी बिहे गर्छु भने क्या, बिहे गर्छु क्या, म त्यही केटीसँग कुरा मिलाइदिनु न मलाई।
इस गरिस् बिहे। पहिला दाईको बिहे नभई तेरो पालो आउँछ, हँ?
ए तपाईँको बिहे गर्ने पहिला?
अनि कसो गर्ने त?
त्यसो भए दाइ हजुरलाई चाहिँ कस्तो खालको केटी चाहिने भन्नु त? अलि छिटो।
अब मलाई चाहिँ ठ्याक्कै कस्तो खालको केटी चाहिने भन्दाखेरि नि केटो, अब म त सुध्रिसकेँ एकदम सोझो। मलाई चाहिँ ठ्याक्कै अहिले चाहिँ त्यो फेसबुक नचलाउने, टिकटक नचलाउने, त्यसपछि त्यो भन्छन् नि भाइबर नचलाउने, इमेल चलाउनै भएन।
हजुर हजुर, इमेल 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 नि हो, अनि जिमेल नि?
हाइतेरिका इमेल र जिमेल भनेको आफ्नै साथी दाजुभाइ हो क्या, चलाउनै भएन।
ए दुइटै नचलाउने, सामाजिक सञ्जाल नचलाउने।
मिले
त्यसो भए मलाई केटी थाहा भयो ल, मलाई थाहा भयो, यो प्रसुति गृहमा छ नि भर्खर जन्मेको केटीहरू बिहे गर्नु, ठ्याक्कै तपाईँलाई केही पनि नचलाउने केटी मिल्छ।
को बाबु तैँले के भन्नु खोज्यो? ओइ के भन्नु खोज्यो तैँले? भाते ए अवतारी। अनि दाइलाई त्यो बच्चासँग बिहे गरेर सिधै जेल पुऱ्याउनु लाग्यो तैँले।
हेत्तेरिका, त्यो केटीसँग अहिले बिहे गर्ने होइन, अग्रिम बुकिङ मात्र गर्ने क्या, अनि 18 वर्ष पुगेपछि प्या पारेर बिहे गर्ने, कुरा मिलेन त, फाइदा छैन त हजुरलाई पनि।
अनि त्यतिखेर त्यो केटी बढेर 18 वर्ष पुग्दाखेरि मेरो उमेर कति हुन्छ भन् त?
तपाईँको 81 82 83 84 हुन्छ,
अनि 84मा मैले बिहे गर्ने कि मेरो 84 गर्ने त?
84 पनि गर्ने बिहे पनि गर्ने, एउटै खर्चले टर्यो नि त।
चुप! यता सुन त, के मसँग डरा हो र?
हजुर हो, किन डराउनु तपाईँसँग? म तपाईँसँग किन डराउनु? म जेन्जीको मान्छे हो।
अनि तेरो आफ्नो कुरा गर्नलाई डराउनु पर्दैन क्या मसँग, म तेरो दाई हुँ, दाइसँग डराएको त भन्न के?
होइन होइन, म तपाईँसँग किन डराउने है? तपाईँसँग डराउँदै डराउनु, मलाई तपाईँ छुनै सक्नुहुन्न।
के उहाँ
तपाईँसँग डराउँदै डराउनु,
के उहाँहरूसँग डरा त?
म उहाँहरूसँग किन डराउनु? म डराउँदै डराउनु, मसँग जेन्जी छ, जेन्जी लगाइदिन्छु।
उहाँ
तपाईँसँग मलाई दादागिरी गर्नुभयो भने म जेन्जी लगाइदिन्छु।
ए ए
ओ भाइहरू, जेन्जीहरू हेलो।
ए बाबु अवतारी, ए भाते, तँलाई खानाको काल मलाई जेन्जीको पावर देखाएको, जस देखाएको, तँ जस्ता ठेउकेलाई तैँले भन्ने बित्तिकै समस्या पऱ्यो भने जेन्जी आइहाल्छन्?
हजुर हजुर, अनि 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 आउँदैनन्, के गर्छन् त?
आउँदैनन्। एउटा कुरो याद राख, पहिला सुन, मेरो कुरा सुन।
हजुर
जेन्जी भनेको एउटा उमेर समूह हो जसले देशमा व्याप्त अन्याय, अत्याचार र भ्रष्टाचारको निमित्त उनीहरूले आफ्नो माग बुलन्द गरेका हुन् र सामाजिक सञ्जाललाई बन्द गर्नु हुँदैन लगायतका अन्य थुप्रै थुप्रै चाहिँ उनीहरूले चाहिँ एउटा बुँदागत रूपमा आफ्ना चाहिँ प्लानहरू अगाडि सारेका हुन्।
हजुर हजुर हजुर,
उनीहरूको गल्ती होइन, तर तँ जस्ता हरिलट्ठ र लैतुहरूको कारणले समाजमा लुट्ने, पिट्ने, ए छिमेकीको घर फोड्ने, यो गर्ने त्यो गर्ने, अनि लास्टमा जेन्जीलाई लगाइदिने गरेर जेन्जीलाई बदनाम गराउने काम तिमीहरू जस्ता बिचका ठेउकेहरूले गरिरहेछौ। त्यस कारणले बुझिराख, देशमा एकछिन, देशमा नेपाल देश बन्नको लागि नि पृथ्वीनारायण शाहले जसरी 22 24 टुक्रेका राज्यहरूलाई एकीकरण गरेर एक बनाउनु भएको थियो, हो अहिलेको समयमा विभिन्न तन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा, कहिले फलानु तन्त्रको नाममा, कहिले के तन्त्रको नाममा देश टुक्रा टुक्रा पारेर आज देश खरानी बनिरहेको छ।
हो रहेछ, मैले जेन्जी हो रे, मैले हजुरको कुरा बुझेँ है। अब जे जे तन्त्र आए पनि केही नहुने रहेछ, सबभन्दा पहिला नेपाली तन्त्र आउनु पर्ने रहेछ।
केटाले कुरा बुझ्यो,
त्यही भएर जबसम्म नेपाली तन्त्र आउँदैन नि यो देश बन्दैन रहेछ। त्यही भएर नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे होइन त?
राम्रो। नेपाल रहे मात्रै तँ रहन्छस्, म रहन्छु र सिङ्गो 3 करोड नेपाली रहन्छौँ र हाम्रो स्वाभिमान रहन्छ। त्यसैले फेरि पनि भनौँ, कि हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे।
यो तयारीको सिलसिलामा अनुगमनमा आइरहँदा केही केही टोलहरू हामीले अनुगमन गरेर हेरेका थियौँ। यहाँहरूले अत्यन्तै मेहनतका साथ तयारी गर्नुभएको छ, आफ्नो घरलाई आफ्नो टोललाई सरसफाइ बनाउनु भएको छ। त्यो सन्दर्भमा हामीले जौबारी टोल, छापथोक गैरी गाउँ, त्यसै गरी मैदान, धुसिनी अनि आले गाउँ र ढाँडा गाउँ हेर्दाखेरि हामी एकदम सन्तोषजनक छौँ रह्यौँ। त्यसकारण म सम्पूर्ण आदरणीय 1119 घरधुरी वडा नम्बर 5 को खरीवासीलाई यो कामलाई जीवन्त बनाएर भोलिको हाम्रो आफ्नो सन्ततिलाई सफा स्वच्छ र नमुना खरी जोगाएर राखिदिएर हस्तान्तरण गर्नुहुनेछ। म यो कुरामा आदरणीय खरीवासी मित्रहरूप्रति एकदम विश्वस्त छु। त्यसकारण मैले अब धेरै समय लिएर यहाँहरूको समय बर्बाद गर्दिनँ। यो काममा भोलिका दिनमा फेरि हामी आउँदा यहाँहरूले आफ्नो लापरवाहीले यो सरसफाइको निरन्तरतालाई रोक्नुभयो भने, राम्रो गर्नु भएन भने तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमै असर पर्छ, हामी रोगी बन्छौँ। त्यसकारण आफ्नो घर पहिले आफूबाट, आफ्नो घर परिवार, आफ्नो टोल, त्यसै गरी सामुदायिक र सामाजिक ढङ्गले पनि सरसफाइमा यहाँहरू मन वचन र कर्मले लाग्दिनु हुनेछ भन्ने अपेक्षा, आशा र विश्वास गर्दै यो कार्यक्रममा सार्थक सहयोग गर्नुहुने सबै सहयोगी निकाय र महानुभावहरूप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सरसफाइ।
पहिलोचोटि गाउँदैछु मैले यो गीत, सुरुबाट बजाइदिनु होला है। हेलो, नाच्नुपर्छ है।
हाम्रो भाले भाइलाई धेरै धेरै धन्यवाद है। अहिले टाइम भइसक्यो भने म उहाँसँग दोहोरी गाउँछु, एकमात्र भेटाउनु छ।
रमाइलो भएको छ र धेरै धेरै धन्यवाद। एउटा गुरुङ गीत गाउने मन थियो, गुरुङको संख्या धेरै कम रहेछ, पछि कुनै दिन आउँदा फेरि गाउँला। मेरो आफ्नै युट्युब च्यानलबाट भर्खर मात्रै बजारमा आएको छ। ओ ngolo खोसे दिङिला रोदिरी, दुःख सुख तालबर रोदी कुबरी, दुःख सुख तालबर रोदी कुबरी भन्ने गीत छ। टिकटकमा पनि राम्रो गइराखेको छ।
खरीवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुँदा स्थानीय सरकारको तर्फबाट यो कार्यक्रम किन गरियो, यसको उद्देश्य के हो, यसमा हामीले विभिन्न संघ संस्थालाई सरकारले को तर्फबाट बोलाएर किन यो कार्यक्रम गरेको छौँ, यो कार्यक्रमलाई निरन्तरता कसरी दिन सकिन्छ र आगामी आर्थिक वर्षमा फेरि यसलाई कसरी अगाडि बढाइन्छ भन्ने विषयमा लामो फिरस्ती कुरा भन्न मन थियो। तर यो समुदाय यहाँ आएर आज जुन जम्मा हुनुभयो, बडो समस्या छ। आयोजक साथीहरूले कलाकार नबोलाउँ, अभिभावक विद्यार्थी भाइ बहिनी जम्मा नहोलान् भन्ने डर। कलाकार बोलाउँ, अभिभावक बोलाउँ, समय व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ, आयोजक साथीलाई कठिन भएको छ, त्यो कुरा मैले बुझेको छु। म जम्मा 5-7 मिनट समय लिन्छु। आदरणीय मैले अग्रज आदर र सम्मान गर्ने हुने आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, पढे लेखेका विद्वानहरू हुनुहुन्छ, तपाईँहरू सामु केही कुरा राख्न चाहन्छु। केही पूर्ववक्ता साथीहरूले राख्नु भएको छ। अब ज्वालामुखी गाउँपालिकामा ठुल्ठुला अस्पताल बनाउनतिर लाग्ने होइन। अब ज्वालामुखी गाउँपालिकाको आम नागरिक अस्पताल जान कम गर्नका निम्ति सरकारको तर्फबाट हामीले अभियान चलायौँ। अब सुरक्षित खानेपानी पिउन पाउनु पर्यो नागरिकले। अब घर, टोल, आँगन, तपाईँको बस्ती सरसफाई हुनु पर्यो, तपाईँको शौचालय सरसफाई हुनु पर्यो, तपाईँको भान्सा सरसफाई हुनु पर्यो, तपाईँको आँगन सरसफाई हुनु पर्यो, तपाईँको व्यक्तिगत सरसफाई राम्रो हुनु पर्यो भनेर सरकारको तर्फबाट हामीले अभियान चलायौँ। हेर्दा मान्छेहरू हाँसिरहनु भएको होला, केही केही राजनीतिक दलका साथीहरूले व्यङ्ग्य पनि गर्नुभएको छ। म यहीँबाट भन्छु, आजभन्दा 30 वर्ष पहिला प्रत्येक गाडीको पछाडिपट्टि प्रत्येक घरमा रेडियो नेपालबाट, नेपाल टेलिभिजनबाट घन्कने गर्थ्यो, छोरीलाई अनिवार्य स्कुल पठाऊ। आज 30 वर्षपछि हेर्नुहोस्, प्रत्येक घरबाट छोरी अनिवार्य पढेका छन्। जसरी पुरुष र विद्यालय जाने क्रम बढ्दो थियो, त्यसरी आज प्रत्येक घरबाट छोरी स्कुल जान्छन्। यो सरकारले अभियान चलाएको थियो। इन्डियाको अहिले पनि हेर्नुहोस्, भारत मित्र राष्ट्र भारतको सवारी साधनको पछाडि बेटी पढाओ स्कुल पठाओ भन्ने नारा अझै पनि घन्किरहेको छ। यही हो सरकारको तर्फबाट अब सरसफाई अभियान सञ्चालन गरौँ, प्रत्येक नागरिकको घरमा शौचालयको व्यवस्थापन गरौँ, प्रत्येक नागरिकले भान्सा कोठा सफा राखौँ, आँगन सफा राखौँ भन्ने अभियान सञ्चालन गरेर हामीले सर्ने रोगहरू जम्मा ज्वालामुखी गाउँपालिकामा 3टा वडा हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 3 लाई हामीले घोषणा गरेका छौँ। आदरणीय ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य प्रमुखज्यूसँग अघि भर्खर मात्रै कुरा गर्दै थिएँ, यो आर्थिक वर्षमा ज्वालामुखी गाउँपालिकामा झाडा पखाला लाग्ने रोगीको दर घटेको छ सिङ्गो धादिङमा। हामी यो अभियान सञ्चालन गरेर सिङ्गो ज्वालामुखी गाउँपालिकावासीलाई सर्ने रोगबाट, विशेष गरेर झाडा पखाला आउँ जस्ता रोगहरूबाट लाई न्यूनीकरण गर्नका निम्ति पनि हामीले यो अभियान सञ्चालन गरेका थियौँ। अहिले केही साथीहरूले, म त्यहाँ पारी बस्दै थिएँ, सुन्दै थिएँ, सडकबाट धुलो उडेको छ, त्यो चाहिँ फोहोर हुँदैन भनेर सुनेका थिएँ। हामीलाई थाहा छ यो ज्वालामुखी गाउँपालिका 4वटा मुख्य सडकहरू कालोपत्रे गर्नुपर्छ। जनप्रतिनिधिको नेतृत्व गरेको कारणले गर्दा त्यसको जिम्मेवारी मैले लिनुपर्छ। म आज गर्वका साथ भन्छु, हामी निर्वाचित भएको 3.5 वर्ष भयो। यो 3.5 वर्षमा हाम्रो ज्वालामुखी गाउँपालिका 4वटा मुख्य सडकहरू हामीले कालोपत्रे गर्न सुरु गरेका छौँ। गर्वका साथ भन्छौँ, हाम्रो नेतृत्वको सरकारले गरेको छ। तपाईँ हेर्नुहोस्, मैदी भन्ज्याङ अमराई दरबुङघाट सडक हामीले कालोपत्रे गर्न सुरु गरेका छौँ हामी निर्वाचित भइसकेपछि। सात भन्ज्याङ पाल्पादेखि सात भन्ज्याङ आउने सडक अल्पत्र परेको थियो, हामीले कालोपत्रे सम्पन्न गराइसकेका छौँ। त्यस्तै सात भन्ज्याङदेखिबाट ढोला मैदी हुँदै दरबुङघाट जाने सडक कालोपत्रे हुन सुरु गरेको छ। त्यस्तै गरी सात भन्ज्याङदेखि खरी आउने सडक कालोपत्रे भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ। फेरि पनि ठेक्का प्रक्रियामा गएर त्यो कालोपत्रे हुने काम सुरु भएको छ। त्यस्तै गरेर तपाईँको हेर्नुहोस्, ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 को होला भन्ज्याङदेखि चैनपुर बुङकोटघाट जाने सडक पनि हामीले कालोपत्रे गर्न सुरु गरेका छौँ। सबै काम रातारात नहुन सक्छ, तर सरकारले एउटा लक्ष्य लिएको छ, हामी त्यो लक्ष्य प्राप्तिमा हिँडेका छौँ। हामीले यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 को सडकलाई पनि निरन्तर कालोपत्रे गर्ने अभियानमा लागेका छौँ। सबै रातारात गर्न सकेन होला, सबै यो 3 वर्ष कालमा भ्याउन सकेन होला, तर हामीले सुरुवात गरेका छौँ, लक्ष्य लिएका छौँ। म आदरणीय आमा बुवा दाजुभाइलाई आग्रह गर्न चाहन्छु, जनप्रतिनिधिले मात्रै यो स्थानीय तह सबै विकास गर्न सक्दैन, जनप्रतिनिधिको चाहनाले मात्रै सबै हुँदैन। सबै राजनीतिक दलहरू एकै ठाउँमा बसौँ, सबै राजनीतिक दलहरूको बीचमा छलफल गरौँ। तपाईँ आमा बुवा दाजुभाइहरूले सिङ्गो सरकारले राखेको अभियानमा सहयोग गर्नु भने यो समृद्ध ज्वालामुखी दिन हामीले सुदूर भविष्य कुर्नु पर्दैन। हामी समृद्ध ज्वालामुखी बनाउने अभियानमा लागेका छौँ। ज्वालामुखी गाउँपालिकाको प्रत्येक टोल बस्तीमा सुरक्षित खानेपानीको व्यवस्था गर्ने अभियानका साथ लागेका छौँ।
ज्वालामुखी गाउँपालिका ग्रामीण खानेपानी सरसफाई तथा व्यवस्थापन बोर्ड मार्फत हामीले प्रत्येक नागरिकको घरमा खानेपानी पुर्याउने भनेर अभियान चालेका छौँ। बोर्डमा आबद्ध हुनलाई अनुरोध गरेका छौँ। हामीले यो आर्थिक वर्षमा पनि ठुलो बुढी गण्डकी मैदीकोट लिफ्टिङ खानेपानी आयोजना झन्डै 20 करोडको हामीले ठेक्का लगाएर काम सुरु भइसकेको छ र अब बाँकी 29 करोडको ठेक्का लाग्ने प्रक्रियामा रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो अभियानमा आज जोडिँदा आम नागरिकहरूसँग अनुरोध गर्न मन थियो, यो हामीले टोल विकास आज जुन टोल हामीले सफा र स्वच्छ नमुना गाउँ भनेर घोषणा गरिरहेका छौँ, यो निरन्तरता दिनका निम्ति, यसलाई निरन्तर अभियानको रूपमा चलाउनका निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। आज घोषणा गरियो, एउटा अभियान गरियो, बाजागाजा सहित यसलाई भव्य समारोहको बीचमा आज हामीले घोषणा गर्यौं। तर भोलि तपाईँको टोलमा आउँदा, तपाईँको बस्तीमा आउँदा, तपाईँको घरमा आउँदा हिजो हामीले निरीक्षण गर्न जाँदा जस्तो अवस्था थियो त्यस्तो देख्न पाऊँ। म आग्रह गर्न चाहन्छु, जनप्रतिनिधिले मात्रै यो काम सम्भव छैन। तपाईँहरू टोलबाट बस्तीबाट उठ्नु भएन भने यो मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। यो टोल बनाउने, यो बस्ती बनाउने, यो बस्तीलाई समृद्ध बनाउने, यो टोललाई समृद्ध बनाउनको निम्ति म लागिन भने, मेरो कर्तव्य पुरा गरिन भने सरकारले गरेर मात्रै हुँदैन भन्ने जबसम्म तपाईँहरूलाई हुँदैन तबसम्म हामीले सोचेको काम पुरा हुँदैन। यो अभियानमा जोडिनका निम्ति म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। अघि सुन्दैछु म कतिपय सामाजिक सञ्जालमा साथीहरूले नकारात्मक मात्रै टिप्पणी गर्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, यो मुलुक बनाउनुको निम्ति भारतबाट मान्छे आउँदैन, यो मुलुक बनाउनुको निम्ति चीनबाट मान्छे आउँदैन, यो मुलुक बनाउन अन्य मुलुकबाट मान्छे आउँदैन। यो मुलुक बनाउने भनेको तपाईँ हामीले हो। जबसम्म हामीले सकारात्मक सोचको विकास गर्दैनौँ, खबरदारी गर्दैनौँ, तबसम्म मुलुक बन्दैन। सरकारको नेतृत्व गरेको कारणले गर्दा सुशासन, पारदर्शिता, जवाफदेहिता सहितको सरकार सञ्चालन गर्ने जिम्मा हामी लिन्छौँ। तर राम्रा कुरालाई राम्रा भन्ने, नराम्रो कुरालाई खबरदारी गर्नुको सट्टा हामी एउटा राजनीतिक दलबाट नेतृत्वमा गयौँ होला, तर त्यसको आधारमा राम्रा कामलाई पनि हामी नकारात्मक सन्देश दिने गरिरहेका छौँ। त्यो नगर्न म आम नागरिकलाई अनुरोध गर्दछु। हामीले गल्ती गरेका छौँ भने खबरदारी गर्नुहोस्। अहिले जेनजी पुस्ताले नेतृत्वमा गएको मान्छेहरू लामो समयसम्म नेतृत्वमा बस्ने, सत्तामा बसेर सत्ताको दुरुपयोग गर्ने, सुशासन कायम नगर्ने, पारदर्शिता नहुने, जवाफदेहिता सहितको सरकार सञ्चालन नगर्ने कारणले गर्दा मुलुकमा ठूलो दुर्घटना घट्यो। म आग्रह गर्न चाहन्छु, आज एउटा सरकार त बनेको छ, निर्वाचनको घोषणा भएको छ, कहीँ सुन्ने गरेका छौँ, राजनीतिक दल बिनाको सरकार सञ्चालनले मुलुक बन्दैन। राजनीतिक दलका नेता सच्चिनुपर्छ, राजनीतिक नेतृत्वमा गएका मान्छेहरूले पारदर्शी ढङ्गबाट काम गर्नुपर्छ। यो हामीले बुझेका छौँ। ती नबुझ्नेहरू पाखा लाग्दै जान्छन्। जसले बुझेको छ, जस नागरिकले सोचे अनुसारको जेनजी पुस्ताले 15 सेकेन्डभित्र उनीहरूले चाहेको कुरा पुरा गर्न खोज्छन्। उनीहरूको जेनेरेसन अनुसार यदि नेतृत्वमा पुग्ने वर्गले काम गर्न सकेन भने नेतृत्व त्यो ठाउँ बसिरहन सुहाउँदैन। हामीले जेनजी पुस्ताको पनि नेतृत्व गर्नुपर्नेछ, जेनजीको मागलाई पनि सम्बोधन गर्नुपर्नेछ, आम नागरिकले उठाएका जिज्ञासाहरू पनि हामीले पुरा गर्नुपर्नेछ। सरकारमा बसेर हामीले यो 3.5 वर्षको अवधिमा थुप्रै अप्ठ्याराहरू चिर्दै सरकार सञ्चालन गर्यौं। हामीलाई थाहा छ ज्वालामुखी गाउँपालिका आम नागरिकको ठूलो अपेक्षा छ। सुन्ने गरेका छौँ हामीले, नागरिकले चारवटै मुख्य बाटोहरू कालोपत्रे भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको छ। हामीले सोचे अनुसारको ज्वालामुखी बनेन, साना साना भए पनि सहरहरू बन्दै हुन्थ्यो, सबै ठाउँमा खानेपानीको व्यवस्था भए हुन्थ्यो, कृषिमा लगानी गर्नेहरूलाई हौसला दिए हुन्थ्यो भन्ने आम नागरिकको इच्छा छ। हामीले बुझेका छौँ। हामीसँग भएका सीमित स्रोत र साधनलाई सही ढङ्गबाट प्रयोग गरेर समृद्ध ज्वालामुखी बनाउन हामी कहिले पनि हिचकिचाउने छैन। तपाईँहरूको चित्त दुखाउने गरी यो सरकारमा बस्ने नेतृत्वले भ्रष्टाचार गर्यो, यो सरकारमा बस्ने मान्छेहरूले पारदर्शिता देखाएनन्, सुशासन कायम गरेनन्, नागरिकका आवाज सुनेनन् भन्ने हामी तपाईँहरूको त्यो गुनासो सुन्न सक्ने अवस्था नरहने गरी काम गर्नेछौँ। काम गर्दै जाँदा कतै काम गर्ने क्रममा सानातिना गल्तीहरू भए होलान्, तर तपाईँहरूले औँला खडा गर्दा हामी ती गल्तीहरू सच्याउनेछौँ। हामीले थाहा नपाएर पनि कति गल्तीहरू भए होलान्। आज यो अभियान गरिरहँदा कतिपय साथीहरूलाई सामाजिक सञ्जालमा लेखेको देख्छु, यो सरसफाई गरेर 2 दिनको लागि हो भनेर पनि कतिपय ठाउँमा लेखिएको छ। म आग्रह गर्न चाहन्छु, तपाईँको घर सफा राख्नुहोस्, तपाईँको शौचालय सफा राख्नुहोस्, तपाईँको बस्ती सफा राख्नुहोस् भनेर सरकारले भनिरहँदा तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन। मैले आज यो कार्यक्रम गरिरहँदा हाम्रा केही यो कर्मचारी साथीहरूलाई सम्झन चाहन्छु। आदरणीय वडा अध्यक्षज्यूको नेतृत्वमा यहाँका जनप्रतिनिधि साथीहरू सुवराज गुरुङ, जसले 24 घण्टा खट्नु भएको छ, प्रत्येक नागरिकको घरमा पुग्ने कोसिस गर्नुभएको छ। त्यस्तै इन्द्रकुमारी झारी तपाईँहरूको प्रत्येक टोल बस्तीमा पुग्नु भएको छ। दलबहादुरजी तपाईँहरूको प्रत्येक टोल बस्तीमा पुग्नु भएको छ। मिनुजी प्रत्येक टोल बस्तीमा पुग्नु भएको छ। हाम्रो सामुदायिक स्वास्थ्य सहजकर्ता देवी थापा मगर तपाईँहरूको टोल बस्तीमा पुग्नु भएको छ। तपाईँहरूको यो टोल बस्तीमा पुगेर घर सफा राख्नुहोस्। एउटै कर्मचारी तपाईँहरूका चारचोटि पुग्नु भएको छ, सरकारको तर्फबाट हामीले पठाएका छौँ। आज तपाईँहरूले पनि गर्वका साथ मेरो घर सफा छ भन्नुभएको छ। म आशा गर्छु तपाईँहरूले यो कामलाई निरन्तरता दिनुभयो भने तपाईँ जनप्रतिनिधि एउटा सिफारिस बनाइदिनु न, वडा अध्यक्षज्यू, गाउँपालिकाको अध्यक्षज्यू कहाँ हुनुहुन्छ, 1 लाखको सिफारिस बनाइदिनु पर्यो भनेर तपाईँहरू छटपटाउँदै हिँड्नु पर्दैन। तपाईँलाई रोग लाग्न नदिनका निम्ति सरकारको तर्फबाट अभियान सञ्चालन गरेको छौँ। यो अभियानमा जोडिनका निम्ति म आग्रह गर्न चाहन्छु। सधैँ हामीले नचाहिने कुरा, नराम्रो कुरालाई सन्देश दिनुभन्दा कतिपय कुरा राम्रा कुरा छन् भने त्यसलाई सन्देश रूपमा फैलाउनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको कला सुन्न तपाईँहरूलाई मन छ, मैले बुझेको छु। तपाईँहरूको भावना मैले बुझ्दा बुझ्दै पनि सरकारको तर्फबाट गरिएको कार्यक्रम भएका कारणले गर्दा मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहे। यो अभियानमा जोडिनुहुने सबै कर्मचारी साथीहरू जसले अहोरात्र खट्नुभयो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। जसले मेहनत गर्नुभयो, हाम्रो निर्देशन हाम्रो गाउँपालिकाले बनाएको कानुन अनुसार तपाईँहरूले विधिसम्मत ढङ्गबाट टोल बस्तीमा गएर जुन कार्य गरिदिनु भयो तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई जति सम्मान गरे पनि पुग्दैन। आज तपाईँहरूलाई यही प्रमाणपत्र सहित हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, तर कलाकार साथीहरू लामो यात्रा गरेर आउनुभएको छ, उहाँहरूलाई अझै समय व्यवस्थापन गर्नुपर्नेछ। त्यस कारणले गर्दा पनि हामीले यहाँ केही साथीहरूलाई सम्मान गर्न सकेका छैनौँ। म आदरणीय शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, हामीले समृद्ध ज्वालामुखी बनाउन विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ। त्यो अभियानमा जोडिनुहोस्, त्यो अभियानलाई सहयोग गर्नुहोस्। सरकारको तर्फबाट हामीले गर्नुपर्ने सबै काम गर्ने कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब बाँकी भएको 1.5 वर्षमा पनि हामीले अपुरा भएका कामहरू सम्पन्न गर्नतिर लाग्नेछौँ। र म आग्रह गर्न चाहन्छु, तपाईँहरू कतै टोल बस्तीमा खानेपानी नपाएको कारणले छटपटिनु भएको छ भने ज्वालामुखी ग्रामीण खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डमा सम्पर्क गर्नुहोला। हाम्रो बाँकी भएको जम्मा अब 1.5 वर्षको बीचमा ज्वालामुखी गाउँपालिकाको 6079 घरमा मिटर सहितको धारो पुर्याउनेछौँ र तपाईँहरूलाई सुरक्षित खानेपानीको व्यवस्थापन गर्ने जिम्मा सरकारको तर्फबाट लिने पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र प्रत्येक नागरिकलाई सुरक्षित छ, स्वस्थ छ भन्ने अभियानमा जोडेको निम्ति पनि आग्रह गर्दै पत्रकार साथीहरू आइदिनु भएको छ, कलाकार साथीहरू आइदिनु भएको छ। अलिअलि भए पनि, ढिलो भए पनि अबेरसम्म केही कुरा सुन्दिन अभिभावकजीहरू बसिदिनु भएको छ। यहाँहरू सबैप्रति सिंगो ज्वालामुखी गाउँपालिकाको तर्फबाट सादर आभार व्यक्त गर्न चाहँदै यो भव्य र सभ्य कार्यक्रम गर्नुभएकोमा म आदरणीय वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, सामुदायिक स्वास्थ्य सहजकर्ता, स्वास्थ्यकर्मी, यसै अस्पतालमा रहनुभएका स्वास्थ्य कर्मीहरू, यी सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।